हुन्न त्यसलाई यति राम्रो देशलाई पारे टुक्रा टुकुरी बाबा, पारे टुक्रा टुकुरी। ए गए ज्यानै जाला तिमीले बोक भाला, मैले बोक्छु खुकुरी, अब मैले बोक्छु खुकुरी। नेपाली सब अब एकजुट भएर लड्नुपर्छ सीमामै गएर।
हे इज्जतदार बन्ने वीर गोर्खाली भन्ने नामै मात्र भएको छ। इज्जतदार बन्ने वीर गोर्खाली भन्ने नामै मात्र भएको छ। नेपालीले गुमाए छिमेकीले घुमाए सबै उनकै भएको छ बाबा, सबै उनकै भएको छ। हे किन त्यसै हामीलाई अप्ठ्यारो पार्ने हो, नेपाल बेच्ने जनतालाई मार्ने हो। किन
हे भारत कहाँ मान्छ, ए कुन दिन नेपाल लान्छ, भा छैन मन ढुक्कनी बाबा, भा छैन मन ढुक्कनी। ए दुई तिहाईको सरकार, ए नाटक अनेक प्रकार, ए बोल्या छैन चुक्कनी हेर बहिनी, बोल्या छैन चुक्कनी। सीमा मिच्या बहिनी टुलुलु हेर्या छन् नेताहरू क्या, डराएर कट्टुमै छेर्या छन्।
हे जडीबुटी लए पानी उनकै भए नेपाल पनि नाङ्गियो। जडीबुटी लए पानी उनकै भए नेपाल पनि नाङ्गियो। सबले हेप्दा पनि सीमा चेप्दा पनि आँखा किन बाङ्गियो बाबा, आँखा किन बाङ्गियो। हे टुलो टुलो दाजै नहेरौँ धेर, नेपालीकै कमजोरी हो हेर। सुनको चुरा तिमीले बुझन कुरा, नेपालीकै कमजोरी हो हेर। हे नेपालीकै कमजोरी हो हेर।
हे गाउँछु आज गीत देवी आलेसित, देशको चिन्ता मानेर बाबा, देशको चिन्ता मानेर। ए भारतले हेप्यो हाम्रो सीमा चेप्यो, हामीलाई कमजोर ठानेर बाबा, हामीलाई कमजोर ठानेर। भारतले बहिनी सिमाना चेपेको, हामीलाई कमजोर देखेर हेपेको। भारतले सिमाना चेपेको, हामीलाई कमजोर देखेर हेपेको। ए सुनको।
खाएको छ। हे कि त अझै नेता देश पनि दिन हो, चुपचाप लागि बस्या छौ किन हो? कि त नेता अझै नेपालै दिन हो, चुपचाप लागि बस्या छौ किन हो? सुनको जुरा तिमीले बुझ न कुरा, कि त दिन हो, कि त देशै छिमेकलाई दिन हो, कि त देशै छिमेकलाई दिन।
हे संसारले चिन्या बहादुर भइहिन्या, प्रकृतिमा राम्रो देश बाबा, प्रकृतिमा राम्रो देश। नेताहरू मिली एक कप्ल्या कुप्लोक निली बेचिसके हाम्रो देश बहिनी, बेचिसके हाम्रो देश। भारतले बहिनी भनेसी यताले बेचिसके हाम्रो देश नेताले। भारतले भनेसी यताले बेचिसके हाम्रो देश नेताले। सुनको चुरा बहिनी बुझ्यौ नि कुरा, बेचिसके नेताले हाम्रो देश। सुनको चुरा बहिनी बुझ्यौ नि कुरा, बेचिसके नेताले हाम्रो देश। बहिनी बेचिसके नेताले हाम्रो देश।
हे न त आउँछ निकास, न त हुन्छ विकास, कुन्चरीको नाम जस्तो। न त हुन्छ निकास, न त हुन्छ विकास, कुन्चरीको नाम जस्तो। सुम्प्यौ देशको चापी, मिच्यौ सीमा नापी, गर्यो सबै खाम जस्तो बाबा, गर्यो सबै खाम जस्तो। हे सुन सरकार तिमीलाई हामी निकै भन्छौँ, यही भूमिमा मर्न पाऊँ यही भन्छौँ। सुन सरकार तिमीलाई हामी निकै भन्छौँ, यही भूमिमा मर्न पाऊँ यही भन्छौँ। सुनको जुरा तिमीले बुझ न कुरा, यही भूमिमा मर्न पाऊँ यही भन्छौँ। सुनको जुरा तिमीले बुझ न कुरा, यही भूमिमा मर्न पाऊँ यही भन्छौँ। हे यही भूमिमा मर्न पाऊँ यही भन्छौँ।
हे न त रह्यो सान, न त रह्यो मान, न त रह्यो इमान हाम्रो, न त रह्यो इमान। ए कहिले आर्थिक मन्दी, कहिले नाकाबन्दी, कहिले मिच्छन् सिमाना। हेर बहिनी, कहिले मिच्छन् सिमाना। नेता गाउँछन् सधैँ उनैको आरती, बन्छौँ हामी कुन दिन भारती। नेता गाउँछन् हेर उनैको आरती, बन्छौँ हामी कुन दिन भारती। सुनको चुरा बहिनी बुझ्यौ नि कुरा, कुन दिन भन्छौँ नेपाली भारती। बहिनी भन्छौँ हामी कुन दिन भारती, आहाई भन्छौँ हामी कुन दिन भारती।
हे नेता भन्दै माला काड्यौ देशकै छाला, लाउने हो कि नुन पनि। नेता भन्दै माला काड्यौ देशकै छाला, लाउने हो कि नुन पनि। हे पुर्खाहरूले जोगाए हामीलाई दुःख भोगाए, तिर्न पाइन गुण पनि बाबा, तिर्न पाइन गुण पनि। हे नेताहरू बाबा नमर्दै भए, के अर्थ भो नेपालै नरहे।
आहै
नेताहरू नभन झैँ भए, के अर्थ भो नेपालै नरहे। सुनको चुरा तिमीले बुझन छोरा, के अर्थ भो नेपालै नरहे। सुनको चुरा तिमीले बुझन कुरा, के अर्थ भो नेपालै नरहे। ए के अर्थ भो नेपालै नरहे।
हे भारत कहाँ मान्छ, ए कुन दिन नेपाल लान्छ, भा छैन मन ढुक्क नि बाबा, भा छैन मन ढुक्क नि। ए दुई तिहाईको सरकार, ए नाटक अनेक प्रकार, ए बोल्या छैन चुक्क नि। हेर बहिनी बोल्या छैन चुक्क नि। सीमा मिच्या बहिनी टुलुलु हेर्या छन् नेताहरू क्या, डराएर कट्टुमै छेर्या छन्। सीमा मिच्या बहिनी टुलुलु हेर्या छन्, डराएर कट्टुमै छेर्या छन्। सुनको चुरा बहिनी कुरा, डराएर कट्टुमै छेर्या छन्। ए सुनको चुरा बहिनी बुझ्यौ त कुरा, डराएर कट्टुमै छेर्या छन्। बहिनी डराएर कट्टुमै छेर्या छन्।
हे इज्जतदार बन्ने वीर गोर्खाली भन्ने नामै मात्र भएको छ। इज्जतदार बन्ने वीर गोर्खाली भन्ने नामै मात्र भएको छ। नेपालीले गुमाए छिमेकीले घुमाए सबै उनकै भएको छ बाबा, सबै उनकै भएको छ। हे किन त्यसै हामीलाई अप्ठ्यारो पार्ने हो, नेपाल बेच्ने जनतालाई मार्ने हो। किन सधैँ हामीलाई अप्ठ्यारो पार्ने हो, नेपाल बाँच्ने जनतालाई मार्ने हो। सुनको चुरा तिमीले बुझन कुरा, नेपाल बेच्ने जनतालाई मार्ने हो। ए नेपाल बेच्ने जनतालाई मार्ने हो, नेपाल बेच्ने जनतालाई मार्ने हो।
हे पुर्खाहरू लड्या इतिहासमा पढ्या, नबिर्सौँ है कहिले नि हामीले, नबिर्सौँ है कहिले नि। ए बनौँ अब क्रुद्ध त्यो भारत विरुद्ध, बनौँ सबै क्रुद्ध त्यो भारत विरुद्ध, लड्नुपर्छ जहिले नि हामी, लड्नुपर्छ जहिले नि। सीमातिर बहिनी जाम सबै दुकुरी, मिच्नेहरूलाई हान्ने हो खुकुरी। सीमातिर बहिनी जाम अब दुकुरी, मिच्नेहरूलाई हान्ने हो खुकुरी। सुनको चुरा बहिनी बुझ्यौ नि कुरा, मिच्ने हान्ने हो खुकुरी। सुनको चुरा बहिनी बुझ्यौ नि कुरा, मिच्नेहरूलाई हान्ने हो खुकुरी। मिच्नेहरूलाई हान्ने हो खुकुरी।
हे पृथ्वीनारायण शाह बलभद्र कुँवर पानी खाएर लडेको।
आहा
बलभद्र कुँवर पृथ्वीनारायण शाह पानी खाएर लडेको। अहिले हाम्रो नेता देखिँदैन त्यता, खै त अघि बढेको दाजै, खै त अघि बढेको। चुप लागेर हामी बस्ने त कहाँ हो र, फेरि बन्दुक भिर्ने दिन हो र। चुप लागेर हामी बस्ने त कहाँ हो र, फेरि बन्दुक फिर्ने दिन आहो र। सुनको छुरा तिमीले बुझन कुरा, फेरि बन्दुक फिर्ने दिन आहो र। ए फेरि बन्दुक फिर्ने दिन आहो र, फेरि बन्दुक फिर्ने दिन आहो र।
हे सरकारलाई के थाहा जनताको व्यथा, सरकारलाई के थाहा जनताको व्यथा, बेचिसके बाठाले हाम्रो नेपाल, बेचिसके बाठाले। ए आफ्नै भूमि माग्दा आन्दोलनमा लाग्दा हान्छ पुलिस लाठाले। हेर बहिनी, हान्छ पुलिस लाठाले। हे सीमा मिच्या हेर पिर चिन्ता छैन र, ती पुलिस नि नेपाली होइन र। सीमा मिच्या हेर पिर चिन्ता छैन र, ती पुलिस नि नेपाली होइन र। सुनको छुरा बुझ्ने कुरा, ती पुलिस नि नेपाली होइन र। ती पुलिस नि नेपाली होइन र। बहिनी, ती पुलिस नि नेपाली होइन र।
हे जडीबुटी लए पानी उनकै भए, नेपाल पनि नाङ्गियो। जडीबुटी लए पानी उनकै भए, नेपाल पनि नाङ्गियो। सबले हेप्दा पनि सीमा चेप्दा पनि आँखा किन बाङ्गियो बाबा, आँखा किन बाङ्गियो। हे टुलु टुलु दाजै नहेरौँ धेर, नेपालीकै कमजोरी हो हेर। टुलु टुलु दाजै नहेरौँ धेर, नेपालीकै कमजोरी हो हेर। सुनको चुरा तिमीले बुझन कुरा, नेपालीकै कमजोरी हो हेर। सुनको चुरा तिमीले बुझन कुरा, नेपालीकै कमजोरी हो हेर। हे नेपालीकै कमजोरी हो हेर।
हे नेपालीकै हित हुने भयो गीत, हामी साली भेनाको सुन, हामी साली भेनाको। ए तलब मात्रै खाने सीमामा नजानी, ए तलब मात्रै खाने सीमामा नजानी, के काम छ र सेनाको हाम्रो, के काम छ र सेनाको। ए भुँडी फुट्ने लै लै गरेर खाने, सेना कहिल्यै सीमामा नजाने। भुँडी फुट्ने लै लै गरेर खाने, सेना कहिल्यै सीमामा नजाने। ए सुनको कुरा तिमीले बुझ्यौ नि कुरा, सेना कहिल्यै सेनामा नजाने। ए सेनामा नजाने, ए सेना कहिल्यै सीमामा नजाने।
हे लौ न सरकार छेक लए लिपुलेक,
त्यही त, लय लय
कति सुत्छौ जहिले नि। लौ न सरकार छेक लए लिपुलेक, सुतिरहन्छौ जहिले नि। दिनमा भोक छैन रातमा निन्द्रा छैन, शान्ति पाइन कहिले नि बाबा, शान्ति पाइन कहिले नि।
आहा,
हे मिले म त बाबा छ क्या हो सरकार, हाम्रो सीमा मिच्या छन् थरकार।
त्यही क्या हो त।
मिले म त बाबा छ क्या हो सरकार, हाम्रो सीमा मिच्या छन् थरकार। सुनको चुरा तिमीले बुझन कुरा, म त छ क्या हो सरकार।
सुनको चुरा तिमीले बुझ न कुरा, तिम्रो सीमा मिच्या छन् सरकार, ए हाम्रो सीमा मिच्या छन् सरकार।
हे कहिले जमिन चिरा, कहिले माग्छन् हिरा, कहिले भन्छन् मोतीले, बुझ्यौ, कहिले भन्छन् मोतीले। ए नेपालीको गाथा शिरमा सगरमाथा, पढ्या रहन्छन् धोतीले, बुझ्यौ, पढ्या रहन्छन् धोतीले।
रहन्छ रहन्छ।
कसले दिन्छ त्यसै हिरा र मोतीलाई, आफ्नै देशमा लखेटम धोतीलाई। कसले दिन्छ हिरा र मोतीलाई, आफ्नै देशमा लखेटम धोतीलाई। सुनको चुरा तिमीले बुझ्यौ नि कुरा, आफ्नै देशमा लखेटम धोतीलाई। ए सुनको चुरा तिमीले बुझ्यौ नि कुरा, आफ्नै देशमा लखेटम धोतीलाई, आफ्नै देशमा लखेटम धोतीलाई।
हे हाम्रै नेता उस्ता न त रह्यो सुस्ता, होसै पनि गुमाइछ।
आहा आहा।
हाम्रै नेता उस्ता न त रह्यो सुस्ता, होसै पनि गुमाइछ। हे उतैतिर लाछ कुन्नी के के खाछ, फनफनी घुमाछ बाबा, फनफनी घुमाछ। हे छिमेकीले हामीलाई फनफनी घुमायो, सुस्ता जस्तै धेरै ठाउँ घुमायो। छिमेकीले हामीलाई फनफनी घुमायो, सुस्ता जस्तै धेरै ठाउँ घुमायो। सुनको चुरा तिमीले बुझ न कुरा, सुस्ता जस्तै धेरै ठाउँ घुमायो। हे सुस्ता जस्तै धेरै ठाउँ घुमायो, सुस्ता जस्तै धेरै ठाउँ घुमायो।
ए आए भने यता हाम्रा ती चोर नेता, आए भने यता हाम्रा ती चोर नेता, लाउनु पर्छ जुत्ता नै तिनलाई, लाउनु पर्छ जुत्ता नै।
हजुर।
ए पिसाब आउँदा पनि ए जाम कि नजाम भनी सोध्छन् अरे उता नै। भारतलाई क्या, ए बाबा सोध्छन् अरे उता नै। भारत नभई हेर मुटु कहाँ धड्किन्छ, नेताको त घाँस नै अड्किन्छ। भारत नभई हेर मुटु कहाँ धड्किन्छ, नेताको त घाँस नै अड्किन्छ। सुनको छुरा तिमीले बुझ्यौ नि कुरा, नेताको त घाँस नै अड्किन्छ, नेताको त घाँस नै अड्किन्छ, लाई लाई नेताको त घाँस नै अड्किन्छ।
हे रक्षा गर्दैन कि मर्नु पर्दैन कि अजम्बरी हुन्छ र। रक्षा गर्दैन कि मर्नु पर्दैन कि अजम्बरी हुन्छ र। हे भारतले नखा हाम्रो देशको नपा, कुन चिज अनि के छ र बाबा, कुन चिज अनि के छ र। हे भारतले हामीलाई खाइसक्यो सोसेर, हाम्रो जग्गा फिर्ता लिम खोसेर। भारतले हामीलाई खाइसक्यो सोसेर, हाम्रो जग्गा फिर्ता लिम खोसेर। सुनको चुरा तिमीले बुझ न कुरा, हाम्रो जमिन फिर्ता लिम खोसेर। ए हाम्रो जमिन फिर्ता लिम खोसेर, ए हाम्रो जमिन फिर्ता लिम खोसेर।
हे छोड्नुहुन्न देशलाई, यति राम्रो देशलाई, पारे टुक्रा टुकुरी बाबा, टुक्रा टुकुरी। ए गए ज्यानै जाला तिमीले बोक भाला, मैले बोक्छु खुकुरी, अब मैले बोक्छु खुकुरी। नेपाली सब अब एकजुट भएर लड्नुपर्छ सीमामै गएर। नेपाली सब अब एकजुट भएर लड्नुपर्छ सीमामै गएर। सुनको चुरा तिमीले बुझ्यौ नि कुरा, लड्नुपर्छ सीमामै गएर। सुनको चुरा तिमीले बुझ्यौ नि कुरा, लड्नुपर्छ सीमामै गएर। अब लड्नुपर्छ सीमामै गएर।
हे लैसकेको जग्गा फिर्ता गर्ने पक्का गर्नुपर्छ साथी हो। लैसकेको जग्गा फिर्ता गर्ने पक्का गर्नुपर्छ साथी हो। हे व्यक्तिगत दुःख भन्दा पनि देशको दुःख हेर माथि हो बाबा, दुःख अझै माथि हो।
आहा।
हे सोच्या होला तिनले चुप लाग्छ यत्तिकै, ज्यानै जाला फर्किन्न त्यत्तिकै। सोच्या होला तिनले चुप लाग्छ यत्तिकै, ज्यानै जाला फर्किन्न त्यत्तिकै। सुनको छुरा तिमीले बुझन कुरा, ज्यानै जाला फर्किन्न यत्तिकै। सुनको छुरा तिमीले बुझन कुरा, ज्यानै जाला फर्किन्न त्यत्तिकै। ए ज्यानै जाला फर्किन्न त्यत्तिकै।
हे आफ्नै देशको माटो भयो अर्कै पाटो, कसले बस्छ सहेर, हेर काम छ कसले बस्छ सहेर। देशको लागि लडौँ सबै अघि बढौँ, आफ्नो स्वार्थ नहेर, अब कसैले आफ्नो स्वार्थ नहेर। देशको लागि अब आन्दोलन गरिन्छ, मर्न परे देशकैलाई मरिन्छ। देशको लागि अब आन्दोलन गरिन्छ, मर्न परे देशकैलाई मरिन्छ। सुनको चुरा तिमीले बुझ्यौ नि कुरा, मर्न परे देशकैलाई मरिन्छ। मर्न परे देशकैलाई मरिन्छ, मर्न परे देशकैलाई मरिन्छ।
हे फेसबुकको भित्ता छैन कोहीको रित्ता, रङ्ग्याएर दिक्क छ। राष्ट्रियताको नारा फैल्या छैन सारा, मुखले मात्रै ठिक्क छ बाबा, मुखले मात्रै ठिक्क छ। हे हुन्न हजुर अब लेखेर देखेर, लड्न जाउँ है मुन्टाले टेकेर।
वाह।
हुन्न हजुर अब देखेर लेखेर, मुन्टाले टेकेर। सुनको छुरा तिमीले बुझन कुरा, लड्न जाउँ है मुन्टाले टेकेर। सुनको छुरा तिमीले बुझन कुरा, लड्न जाउँ है मुन्टाले टेकेर। ए लड्न जाउँ है मुन्टाले टेकेर।
ए भारतको हैन अधिकारै छैन, हाम्रै बाउको वीरता ल्याऊ, अब हाम्रै बाउको वीरता ल्याऊ। यसरी प्रचण्ड ओली किन फेर्छौ बोली, हाम्रो जमिन फिर्ता ल्याऊ बाबा, हाम्रो जमिन फिर्ता ल्याऊ। कि त जमिन तिनले पैसामा बिकाए, किन चुप छ सम्बन्धित निकाय, कि त जमिन तिमीले पैसामा बिकाए, किन चुप छ सम्बन्धित निकाय, सुनको चुरा तिमीले बुझ्यौ नि कुरा, किन चुप छ सम्बन्धित निकाय, ए किन चुप छ सम्बन्धित निकाय, ए किन चुप छ सम्बन्धित निकाय।
हे जनता जति खाडी नेता चिल्ला गाडी हिँड्छन् सधैँ चढेर।
त्यही त।
जनता जति खाडी नेता चिल्ला गाडी हिँड्छन् सधैँ चढेर। नेताको काम छैन बोल्ने पनि होइन, फिर्ता ल्याम है लडेर जमिन फिर्ता ल्याम है लडेर। हे जनता मिली अब लड्न जाम एकैसाथ, भारतीय विस्तारवाद मुर्दाबाद।
वाह, मुर्दाबाद मुर्दाबाद। साथ भारतीय विस्तारवाद मुर्दाबाद, ए सुनको चुरा तिमीले बुझ्यौ न कुरा, भारतीय विस्तारवाद मुर्दाबाद, ए भारतीय बुझ्यौ नि कुरा, भारतीय विस्तारवाद मुर्दाबाद, ए भारतीय विस्तारवाद मुर्दाबाद, ए भारतीय विस्तारवाद मुर्दाबाद। जनताहरू लड्न जाउँ एकैसाथ, भारतीय विस्तारवाद मुर्दाबाद। यो अत्यन्तै चोटिलो अनि जोसिलो टुक्कासँगै रविन लामिछाने अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय लोकपारखी दर्शकहरूलाई म साङ्गीतिक नमस्कार टक्र्याउन चाहन्छु। आजको दोहोरी पक्कै पनि तपाईँहरूले हेरिसक्नुभयो र अहिले समसामयिक विषयमा अहिले हाम्रो घटिरहेको एउटा घटना, हाम्रो नेपालको भूमि छिमेकी भारतले हाम्रो लिपुले, कालापानी, लिम्पियाधुरा लगायतका सुस्ता लगायतका थुप्रै भूमिहरू भारतले आफ्नो नक्सामा राखिसकेको छ र आफ्नो सेना पठाइसकेको छ। हामी कलाकार समाजमा जे घट्छ, देशमा जे घट्छ त्यो चिजलाई जस्ताको तस्तै दोहोरी गाउने प्रयास गर्छौँ र त्योमा पनि कुनै तयारी बिना कुनै लेखेको शब्द प्रयोग नगरिकन जस्ताको तस्तै दोहोरी गाउने हाम्रो दोहोरी कलाकारहरूको एउटा विशेषता हो। र आज हामीले त्यही विषयलाई उठान गरेर अहिलेको पछिल्लो समयको अत्यन्तै चर्चित गायिका, प्रत्यक्ष दोहोरीको अब्बल गायिका र विशेष गरी हाम्रो म गोर्खाली, बहिनी पनि गोर्खाली, मलाई अत्यन्तै मनपर्ने गायिका मध्ये एक हुनुहुन्छ देवी आले। देवी बहिनीसँग प्रतियोगिताहरूमा केही ठाउँमा दोहोरी गाए पनि यो अफिसियल युट्युब च्यानलमा पहिलो दोहोरी हो। यो संयोग ढिला आयो कडा आयो भने जस्तै होइन, आज एउटा नयाँ विषयवस्तुमा गाउन लेख्या रहेछ, जुरेको रहेछ र बहिनीसँग सहकार्यको सुरुवात भएको छ। हामी छिट्टै सँगै साङ्गीतिक कार्यक्रमको लागि कतार पनि जाँदैछौँ र त्यो कुरा पनि जोड्दै र आजको यो विषयवस्तु कस्तो लाग्यो, यो दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हामीले गर्न सक्ने यही हो, हाम्रो देशले त के गर्न सकिरहेको छैन भने हामीले त अरू के नै गर्न सक्छौँ र होइन। गीतबाट नै एउटा सन्देश दिने हो, एउटा जागरण ल्याउने हो। म थोरै चाहिँ ती देवी बहिनीलाई पनि केही मेरो युट्युब च्यानलमा पहिलोचोटि दोहोरी गाउँदै हुनुहुन्छ, केही सोध्न चाहन्छु र त्योसँगै हामी बिदा पनि हुनेछौँ। र मलाई आजको यो दोहोरीमा वाद्यवादनमा साथ दिनुहुने एकदमै कुशल वाद्यवादकज्यूहरू माथि हुनुहुन्छ, तपाईँले स्क्रिनमा पनि नाम हेरिसक्नु भएको छ। मलाई यता गाएर साथ दिनुहुने दिलराज भाइ अनि रविन परियार भाइ मेरो अत्यन्तै प्यारो भाइ, अनि यता हाम्रो अस्मिता बहिनी, अञ्जली बहिनी अनि हाम्रो छेउमा बस्नुहुने बहिनीलाई पनि धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुहुने हाम्रो गोपालजीलाई पनि, सबैलाई, अनि हाम्रो यो गोर्खाली स्टुडियो आज हामीलाई स्टुडियो दिने पर्निलजी अनि सबैलाई पनि धन्यवाद दिँदै बहिनीको छोटो एउटा अनुभवसँगै म पनि बिदा हुन्छु। नमस्ते।
नमस्ते। धेरै समयदेखि अब अहिले चाहिँ लाइभ दोहोरीको जमाना छ, त्यो पनि युट्युब च्यानल टिभीहरूमा आइरहेको छु, हजुरहरूको साथ पाइरहेको छु, माया पाइरहेको छु। धेरै रहर हुँदा पनि दाइसँग गाउने खासै अवसर पाएको थिएन, संजोग मिलेको थिएन। आज दाइको आफ्नै अफिसियल च्यानल रविन लामिछाने मार्फत आउँदैछौँ। हामी दुईजनाले गायौँ, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। दाइ त मेरो एकदम अग्रज मान्छे होइन, त्यही पनि हामी एउटै ठाउँको गोर्खाली। विदेशमा जाँदा नेपाली भन्दा आफ्नो लाग्छ, नेपालमा रहँदा चाहिँ आफ्नो जिल्ला भनेपछि अझै आफ्नो लाग्दो रहेछ। त्यो हिसाबले पनि हामी नजिक छौँ। हामी अझै योभन्दा अगाडि अब दाइसँग सँगै यताउति होइन, यताउति भनिहाल्नुभयो दाइले।
के भन्नु
मलाई त अलिकति अप्ठ्यारो लागिरहेछ, मेरो पहिलो पनि हो विदेश यात्रा, कतार जाँदैछौँ हामी, सम्भवतः कुनै अवरोध आउने छैन भन्ने आशा छ। विशेष गरी गोर्खा समाज कतार लाई एकदम धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। आज दाइसँग गाउन पाएँ त्यही ठुलो कुरा हो। मैले पहिलोचोटि गएको हो दाइसँग, अब कम्पिटिसनमा पनि एकचोटि हो, जम्मा एकचोटि गएको थिएँ, अनि त्यसपछि त सायद पहिलोचोटि नै हो हाम्रो। एकदम खुसी लाग्यो दाइ, अवसरको लागि एकदम धन्यवाद हजुरलाई।